हाम्रो कमरेड जनार्दन शर्मा मान्य अर्थमन्त्रीले म पहिला बोल्न पाउनै पर्छ भनेपछि मैले त्यो कुरा स्वीकार गरेँ र म अहिले उहाँकै भन्दा अलिकति छोटै बोल्ने विचार गरेको छु। मैले धेरै बोल्ने समय मलाई छैन। सबभन्दा पहिला त यो भेलाको पूर्ण सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। तपाईहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ निर्वाचनको सङ्घारमा, निर्वाचन अभियानको उद्देश्यको लागि, त्यसको लागि पनि सफलताको म बधाई र शुभकामना भन्न चाहन्छु र पार्टीको तर्फबाट तपाईहरूलाई चाहिने सबै सहयोग उपलब्ध गराउने विश्वास पनि दिलाउन चाहन्छु। विद्यार्थीहरू, तपाईहरूलाई म के भन्न चाहन्छु, अहिले लामो भन्नु छैन। मैले तपाईहरूको राष्ट्रिय महाधिवेशन 22औं राष्ट्रिय अधिवेशनमा धेरै कुरा भनेको छु, तपाईहरूले सुन्नुभएको छ, सम्झिनु भएकै होला। अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदैछौँ र तपाईहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईहरू हो। तपाईहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। त्यसकारण आजको यो घोषणा मार्फत तपाईहरूले सडकलाई तताउने, जनताको टोल टोलमा, गाउँ गाउँमा सबैतिर एउटा अभियान चलाउने कार्यक्रम बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरूले मैले विभिन्न प्रदेशमा गएर गरेका प्रशिक्षण सुन्नुभएको छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ। निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। त्यसकारण हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ। तपाईहरूले क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सोभिउ क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईहरूले जनताको बीचमा यी मान्यताहरूलाई स्थापित गर्न विशेष पहल गर्नुहुनेछ। म तपाईहरूलाई यो निर्देशन पनि दिन चाहन्छु, तपाईहरू टोल टोलमा पुग्नुपर्छ, तपाईहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लैस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ। म तपाईहरूलाई के भन्छु भने जति बेला हामी जनवादी क्रान्तिको तयारीको कुरा गर्दै थियौँ, जति बेला हामी जनयुद्धको तयारीको कुरा गर्दै थियौँ, करिब करिब हामी तपाईहरूकै उमेरका जस्तै थियौँ। हामी त्यसको नेतृत्व गर्ने नेताहरू तपाईहरू जस्तै थियौँ। अहिले हामीले जनवादी क्रान्तिलाई आफ्नो मौलिकतामा आफ्नै ढङ्गले पुरा गरेका छौँ। अब हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी तपाईहरूको काँधमा छ। के तपाईहरू समाजवादी क्रान्तिको नेतृत्व गर्न तयार हुनुहुन्छ? आफूलाई त्यसको निम्ति तयार पार्न चाहनुहुन्छ? मेरो अपिल छ, तपाईहरू उत्तराधिकारी हो। क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टीको पनि तपाईहरू उत्तराधिकारी हो। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईहरूमाथि छ। हामीले जनवादी क्रान्तिमा नेतृत्वको जो भूमिका खेल्यौँ, अब समय फेरिएको छ। अब समाजवादी क्रान्तिको तयारीमा, समाजवाद निर्माणको महाअभियानमा तपाईहरूले आफूलाई तयार पार्न सक्नुपर्दछ। अहिले कता कता समाजमा विचारको महत्त्व, सिद्धान्तको महत्त्व, क्रान्ति र निष्ठा स्खलित भएको भन्ने चर्चा चलेको छ। तपाईँ अनेरा सोभिउ क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्त्वलाई, सिद्धान्तको महत्त्वलाई, क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ। म तपाईहरूलाई त्यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु। हामी यो निर्वाचन प्रक्रिया मार्फत, किनकि हामीले गतकालमा संविधानका सकारात्मक र प्रगतिशील कुरा उल्ट्याउन चाहने प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्यौं, त्यसलाई हामीले तत्कालको लागि परास्त पनि गर्यौं। अब आउने निर्वाचनमा यो देशको राजनीतिलाई, यो देशको क्रान्तिकारी आन्दोलनलाई, यो देशको र जनताको आवश्यकता राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ। त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन, जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ। म तपाईँ युवा विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, माओवादी केन्द्रलाई, माओवादी आन्दोलनलाई बलियो बनाउनको निम्ति तपाईँहरू सम्पूर्ण तागतसहित फिल्डमा जानुहुनेछ। म यही अपिल तपाईँहरूलाई गर्दै फेरि एकचोटि यो भेलाको, यो फोर्स घोषणा कार्यक्रमको फोर्स बनिसकेपछि त्यो फोर्स फोर्सकै रूपमा काममा जानेछ भन्ने विश्वास र शुभकामना भन्न चाहन्छु। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा तपाईँहरू सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्। यही अपिल र आग्रह गर्दै फेरि एकचोटि तपाईँहरूको यो कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।